5 वर्षमा प्रति व्यक्ति आय 3000 अमेरिकी डलर जुन बनाउने घोषणा गरिएको छ, बाचा गरिएको छ नि, त्यो कतिको सम्भव छ?
सम्भव छ। यो $100 billion divide by total population हो, प्रति व्यक्ति पर क्यापिटा इन्कम भनेको। त्यसरी $3000 आउँछ। त्यो कहाँ कहाँबाट आउँछ भन्ने कुरा त्यसपछिको बुँदामा शीर्षक चाहिँ छ, यसको व्याख्या चाहिँ भित्रको आधारहरूमा छ। शीर्षकमा के छ भने हामीले 12 लाख नयाँ रोजगारी सिर्जना गर्ने भनेका छौँ। त्यो 12 लाख नयाँ रोजगारी सिर्जना गर्ने चाहिँ कसरी निकालिएको त्यो हिसाब भने तपाईँको 7% ग्रोथ रेट अचिभ हुनका लागि कुन कुन सेक्टरमा कति कति रियलिस्टिक ग्रोथ रेट सम्भव छ, कुनैमा बढी होला कुनैमा कम होला। फर इक्जाम्पल आइटीमा हामीले बढी कल्पना गरेका छौँ, कृषिमा अलिक कम छ, तर कृषिलाई सुधार गर्ने भनेको छ। तर सरदरमा 7% हो। ल्याउनलाई हामीले 21वटा इन्डस्ट्रीहरूलाई डिसइन्टिग्रेट गरेर हेरेका छौँ। यो इकोनोमिक मोडलिङ गरेर आएको, हावादारीमा 12 लाख आएको होइन। त्यो 21वटा इन्डस्ट्रीहरूमा डिसइन्टिग्रेट गरेर 7% growth rate achieve equals to how much job growth भनेको इम्प्लोइमेन्ट इलास्टिसिटी अफ ग्रोथ भन्छ, अलिक टेक्निकल भाषा भयो होइन। त्यो जस हामीले हिसाब किताब त्यो मोडलिङ हामीले गऱ्यौँ।
हाम्रा साधारण दर्शकलाई बुझ्ने गरी बताइदिनुहोस् है,
साधारण दर्शकलाई भन्दाखेरि, साधारण हिसाबमा भन्दाखेरि तपाईँको हो, म भन्छु कति एक्ज्याक्टली हो, कति चियाहरू बढी बिक्दा अथवा कति नयाँ चिया पसल खोलेर कतिजनाले त्यसमा रोजगार पाउँदा, कति नयाँ चाहिँ तपाईँको हाइड्रो पावर खोल्दाखेरि त्यसमा इन्जिनियरहरूले जागिर, अरू अरू मजदुरहरूले अथवा अरू अरू त्यसमा काम गर्ने म्यानेजमेन्ट लगायतले जागिर पाउँदा तपाईँको ऊर्जामा हामीले जति बनाउने जस्तो हामीले 30,000 मेगावाट 10 वर्षमा ल्याउने भनेका छौँ है, 15।
त्यो चिया पसल गर्नेहरूलाई बुझ्ने गरी, त्यो ड्राइभरहरूलाई बुझ्ने गरी, हाम्रा गाउँमा बस्ने दाजुभाइहरूलाई बुझ्ने गरी।
अनि त्यो बनाइराख्दाखेरि त्यहाँ कति रोजगारित हुन्छन्, कतिजनाले रोजगार पाउँछन्। हामीले आइटीमा चाहिँ रणनीतिक उद्योगको रूपमा आइटीलाई अगाडि सार्ने भनेका छौँ, IT अर्थतन्त्रलाई। त्यो पनि कसरी गर्ने भन्ने पनि छ, त्यो वाचापत्र योमै छ, एक्सप्लेन पनि गरौँला। अनि अहिलेलाई तपाईँको एन्सर दिनलाई चाहिँ त्यो आइटीमा हामीले गर्ने सुधारहरू, हामीले जसरी स्टार्टअप ग्रोथ गर्छौँ, अरू इन्भेस्टमेन्टहरू ल्याउँछौँ भनेका छौँ, एफडिआई ल्याउँछौँ भनेका छौँ, नेपाली प्रोडक्टहरू बाहिर बेच्नलाई चाहिँ पेमेन्ट गेटवेमा सजिलो बनाउँछौँ भनेका छौँ। त्यो बनाउँदाखेरि कति मान्छेले थप त्यो पेसामा व्यवसाय या रोजगारित हुन पाउँछ, व्यवसाय गर्न पाउँछ या रोजगार गर्न पाउँछ, तीहरू जोड्दै जाँदा, तीहरू मूल्याङ्कन गर्दै जाँदाखेरि जति त्यो ग्रोथ हुन्छ भन्ने हामीले कल्पना गरेका छौँ, त्यो 7% भयो। त्यो 7% ग्रोथ हुँदाखेरि कति नयाँ रोजगारीहरू सिर्जना भए भन्ने हिसाबले 12 लाख हाराहारी आएको हो।